सुकुम्बासी हुकुमबासी जे जे भनिएको छ, यदि कसैले हुकुमबासी भएर जग्गा सरकारी जग्गा बेचबिखन गरेर चाहिँ नि भाडामा लगाएर खाएको रहेछ भने उनीहरूलाई कारवाही गर्नुपर्छ सरकारले, होइन? जो चाहिँ सुकुम्बासी नै साँच्चै नै गरिब दुखी रहेछन् भने उनीहरूलाई तपाईँको व्यवस्थित गर्नुपर्छ, पुनर्वासको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो तपाईँको छैन के अरे स्पष्ट माग छ।
यदि तपाईँले भने अनुसार
त्यसो भएको कारणले पहिला पहिचान गरेर गरेको भए त्यो हुकुमबासी भनेर जो जो भाडा लगाएर खाइरहेको थिए उनीहरूलाई कारवाही गर्न सकिन्थ्यो, होइन? र छैन जो जो पीडित थिए त्यो पीडितलाई चाहिँ न्याय दिन सकिन्थ्यो। अब एकैचोटि आएर भत्काइदियो, अब हुकुमबासी भनेर जुन तपाईँहरूले भनिराख्नु भएको छ उनीहरू पनि उन्मुक्ति भएर अब उन्मुक्त भयो नि त, मुक्ति पाएर उनीहरू भागिहाले। त्यसले गर्दाखेरि त्यस्ता मान्छेलाई कारवाही गर्न अप्ठ्यारो भयो नि त अब, है। अब पीडित को को थियो भन्ने बारेमा चाहिँ अब अहिले सेल्टरमा गएर बसिरह होलान् उनीहरू, सायद पीडित होलान्, त्यहाँ पनि हामी जान्छौँ। त्यो कुरामा त्यही त मैले भने त है, सुकुम्बासीहरूलाई गरिब दुखीलाई विस्थापित गर्नु हुँदैन, उहाँहरू पनि नेपाली हुनुहुन्छ, यो देश गरिबको पनि हो भन्ने हाम्रो स्पष्ट भनाइ
हर्क साम्पाङले
अन्य दल
छ।
सुकुम्बासी,
जस्तै सफल हुन सक्दैन थियो भन्नुहुन्छ नि।
सुन्नु न, त्यस्तो छ। त्यसले गर्दाखेरि गरिबको पनि हो यो के अरे तपाईँको छैन के अरे देश, गरिबलाई विस्थापित गर्नु हुँदैन, सडकमा बस्नु तपाईँ बाध्य बनाउनु हुँदैन, गरिबको लागि तपाईँको छैन वासस्थानको व्यवस्था सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग हो। जो जसले जग्गा तपाईँको चाहिँ अपचलन गरेका थिए, को कसले के के गरेका थिए, उनीहरूलाई त कारवाही गरिनुपर्छ भन्ने हाम्रो माग छ नि पहिलेदेखि।
हर्क साम्पाङले सुकुम्बासी बस्ती
त्यो मैले भनिरहेको छु, स्पष्ट छ कुरा, होइन? स्पष्ट छ कुरा। कुरा के स्पष्ट छ भन्दाखेरि गाली गलौज त जति गर्दा पनि भइगयो त, के भयो र? गाली गलौज गर्ने, गाली र ताली यो त्यो कुरा कुन ठुलो कुरो भयो र? त्यो त भइरहन्छ नि, होइन?
अन्य दलले जस्तै सुकुम्बासी बस्ती हटाउन सक्दैन थियो, यदि बालेन सरकारको नेतृत्वको सरकारले यसरी कदम नचालेको थियो भने भन्नुहुन्छ क्या?
ठुलो कुरो होइन। सुन्नु न, सुन्नु न, सुन्नु न, यति कुरा हो, यति कुरा हो। त्यही त, त्यो अब गरिब दुखीलाई पुनर्वासको व्यवस्था सरकारले गर्छ होला नि त, होइन? गर्नुपर्छ भन्ने हाम्रो माग हो।
सुकुम्बासीलाई उचाल्ने काम गर्यो हर्क साम्पाङले भन्छ नि मान्छेहरू।
उचाल्ने, उचाल्ने कहाँ उचाल्ने काम गरेँ?
हजुर, आन्दोलन गर्न उचाल्न, आन्दोलन गर्नको लागि, आन्दोलन गर्नलाई उक्सायो भन्छ नि मान्छेहरू।
उचालेर कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? बोकेको छैन मैले कसैलाई बोकेको छैन, बोक्न म सक्दिनँ पनि, बोक्न आवश्यक पनि छैन अहिले नेपालीले, बुझ्नुभयो नि?
आन्दोलन गर्ने हो त अब तपाईँको नेतृत्वमा?
यस्तो छ, यस्तो छ, गरिब दुखीलाई यो देशमा बस्ने अधिकार हुनुपर्छ, हाम्रो माग त्यो हो, है। र यसरी चाहिँ तपाईँको चाहिँ सरकारले पहिला छानबिन गरेर यो कारबाही अगाडि बढाउँदाखेरि हुन्थ्यो, तर छानबिन नगरिकन सरकार सिधै एक्सनमा आयो, त्यो कुराप्रति हाम्रो आपत्ति हो। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, सदा रहन्छ।
तपाईँ यो जुन स्थानमा आउनु भएको छ, यहाँ अब पार्क बन्दैछ, सम्याउने काम भइराखेको छ, उहाँले देखाउन खोज्नु भएको छ हो।
पार्क बन्दैछ, ओके, पार्कको डिपिआर ल्याउँछ होला नि त सरकारले, कस्तो पार्क ल्याउँदै रहेछ तपाईँलाई थाहा भयो?
अब पार्क बन्दैछ भन्ने हामीले नर्मल जानकारी पाएका
ओके ओके, यहाँबाट तपाईँको चाहिँ विस्थापित परिवारको अवस्था के छ पत्रकारले बुझ्यो, बुझ्नुभयो?
उहाँहरूलाई चाहिँ होल्डिङ सेन्टरमा
ओके, हामी अब त्यहाँ जान्छौँ ल। अब यहाँ त कोही पीडित हुनुहुन्न नि, के हुनुहुन्छ? यहाँ कोही पीडित हुनुहुन्छ?
सम्भवतः अहिले आउनु भएको छैन।
हुनुहुन्छ भने बात मारौँ, नत्र के तपाईँहरूले घेरेर खोइ हिँड्नै भयो।
तपाईँ अनुगमन गर्नु न, त्यसपछि
ल म यसो जान्छु, छोडिदिनुहोस् है त ल। अब तपाईँहरू यता आउनु,